आज हो कि भोलि हो भन्ने हल्ला चाहिँ तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई 0 दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन। तपाईँहरूले यो प्रदेशको मूल्याङ्कन तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले 0 दिनुहुन्छ कि 100 दिनुहुन्छ कि 50 दिनुहुन्छ, यो प्रदेशको तपाईँहरूले मूल्याङ्कन गर्नु भएकै होला। एउटा पर्फर्मेन्सको हिसाबले गर्ने हो, पर्फर्मेन्स इभ्यालुएसन पर्फर्मेन्सले गर्ने हो। त्यो भएको हुनाले हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि त्यो जतिसुकै स्पष्टीकरण खानु परे पनि 1 घन्टा भए पनि काम गर्ने ताकत ल्याकत राख्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेछौँ। त्यही हिसाबमा म हिँडिरहेको हुन्छु, हाम्रा कर्मचारी साथीहरूसँग बोलिरहेको हुन्छ। उहाँहरूले हाम्रो विद्युत प्राधिकरणको एउटा टिम वर्कमा काम गरिराख्नु भएको छ। प्राधिकरणलाई जुन हामीले रेभेन्यू राजस्व उठाउन खोजिरहेछौँ, त्यो डेडिकेटेड ट्रङ्क लाइनको होस् या सडक बत्तीको होस् र अन्य कुनै जुन हाम्रो बक्यौता रकम उठाउने कुरामा होस्, यो प्राधिकरण भनेको सरकारको एउटा निकाय हो, सरकारलाई प्राप्त हुने हो र सरकारलाई प्राप्त भइसकेपछि तपाईँहरूलाई नै फेरि लगानी हुने हो। अहिले धेरै कुराहरू निस्क्यो विद्युतीकरणका विषयहरूमा। हामी नेपाल विद्युत प्राधिकरणमा म कार्यकारी निर्देशक भएर आउँदाखेरि करिब 8 वर्ष अगाडि हामी करिब 50-55% मात्रै बत्ती बलेको अवस्थामा थियो। विद्युतीकरणको अवस्था यस्तो थियो। त्यसमा पनि लोड सेडिङ थियो, 15-16 घन्टा 18 घन्टासम्मको लोड सेडिङ थियो। त्यसमा हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। प्राविधिक कारणले केही छिटपुट समस्या छ, तर हामीले लोड सेडिङ अन्त मात्रै गरेनौँ। बाँकी 24 घन्टा जहाँ लोड सेडिङ थियो, 24 घन्टा बत्ती पुगेको थिएन, त्यस्ता गाउँ गाउँमा विकट बस्तीहरूमा, चेपाङ बस्ती, मुसहर बस्ती, कर्णालीका विकट गाउँहरूमा हामीले बत्ती पुर्याउन सफल भएका छौँ। केही बाँकी छ। करिब करिब 99% जनतामा अहिले बत्ती पुगेको छ। त्यसमा ठुलो लगानी नेपाल विद्युत प्राधिकरणको तर्फबाट र नेपाल सरकारको तर्फबाट भएको छ। अब लगानीको लागि क्षेत्र भनेको अघि धेरै कुरा निस्क्यो, कृषि सिँचाइ र कृषि मिटरको विषय जुन निस्क्यो, सिँचाइको लागि खेत खेतमा बत्ती चाहिएको छ। गाउँ गाउँमा घर घरमा बत्ती बल्यो, हामी घरको बत्ती अब 100% घोषणा गर्ने भनेर यो प्रदेशको हामीले करिब करिब एउटा सूचना पनि जारी गर्नुभएको रहेछ उहाँहरूले। कुनै घर बलेको छैन भने तत्काल हामीलाई जानकारी गर्नुहोला, जतिसुकै लाए पनि हामी बत्ती बाल्छौँ भनेका छन्। त्यो भएको हुनाले पहिलो टुकी मुनि बस्नेहरूलाई बत्ती दिनुपर्छ, बत्तीको उज्यालो दिनुपर्छ भनेर हामी हरेक क्षेत्रमा त्यो लागिरहेछौँ। हामीले भ्याइ नभ्याइ लगानी गरिरहेछौँ। केही ठाउँहरूमा कन्ट्र्याक्टरको कारणले केही ढिलाइ भएको छ, तर त्यो हामी चाँडै नै सम्पन्न गर्ने चरणमा छौँ। अब खेत खेतमा पनि अब विद्युतीकरणको आवश्यकता महसुस भएको छ। तराईका तमाम चाहिँ खेतहरूमा अहिले यो कृषि विद्युतीकरणको यति ठुलो डिमान्ड छ, हामीले सकेका गरेका छौँ। सकेसम्म विद्युत प्राधिकरणको लगानी भनेको हामीले जुन कमाएका छौँ, वर्षमा 12-15 अरबको जुन नाफा भनिरहेछौँ, त्योभन्दा दशौँ गुणा बढी लगानी आवश्यक छ नेपालमा विद्युत क्षेत्रमा। अघि नै भन्नुभयो रिलायबल र क्वालिटी सप्लाई। अब त चाहिँ हरेकले इन्डक्सनमा बाल्न सक्ने विद्युतको प्रणाली चाहियो। इन्डक्सन मात्रै होइन, इभी गाडीहरू अहिले धेरै आएको छ। इभी गाडीहरूलाई विद्युत सप्लाई गर्न सकेन भने भोलि के हुन्छ?
अहिले नेपालमा सायद विश्वमै पहिलो होला नेपाल पेनिट्रेसन रेटमा करिब 70% सेल्समा विद्युतीय गाडी छ। अहिले 70%, 70देखि 75% चाहिँ जति सेल्स हुन्छ त्यो चाहिँ विद्युतीय गाडी सेल्स हुन्छ। भनेको मतलब पेनिट्रेसन रेट एकदमै बढी छ। त्यसको लागि हामीले चार्जिङ स्टेसन ठाउँ ठाउँमा उत्पादन के अरे जडान गर्न सकेन भने त्यो कसरी धान्ने? त्यो भएको हुनाले हामीले प्राइभेट सेक्टरलाई आह्वान गरेका छौँ, चार्जिङ स्टेसन राख्नुहोस्। त्यसको 60% पैसा हामीले बेहोरिराखेका छौँ। ट्रान्सफर्मर हामी दिन्छौँ, लाइन सप्लाई हामी दिन्छौँ, उहाँले चार्जिङ स्टेसन राख्नुहोस्, जग्गा खोज्नुहोस्, व्यापार गर्नुहोस्। यसले ठुलो एउटा रोजगारीको चाहिँ क्षेत्र चाहिँ डेभलप गरेको छ।
nepalkhabar.com,